निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा। अथह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै मात चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ।
पूर्वमा पाँचथरको चियो भन्ज्याङबाट सुरु भई पश्चिममा बैतडीको झुलाघाटमा टुङ्गिने राष्ट्रिय गौरवको आयोजना हो मध्यपहाडी लोकमार्ग। आर्थिक वर्ष 2064-65बाट सुरु भएर पछि पुष्पलालको नाम जोडिएको यो लोकमार्गको लगभग ट्र्याक खुलिसकेको छ। ट्र्याक खोलिएका ठाउँमा स्तरोन्नतिसहित कालोपत्रेको काम भइरहेको छ। मध्यपहाडी लोकमार्गका लागि सरकारले बजेटमा कन्जुस्याइ नगरे पनि काम भने सन्तोषजनक भएको छैन, सोचे जस्तो हुन सकेको छैन। 26 जिल्ला र करिब 300 बस्ती जोडिँदा मध्यपहाडी लोकमार्गबाट 1 करोड जनसङ्ख्या लाभान्वित हुन्छन्। 2078-79मा सम्पन्न गर्ने लक्ष्य राखिए पनि विभिन्न खालका समस्याका कारण आयोजनाले गति लिन भने सकेको छैन। सडक सीमा निर्धारण नहुनु, निर्माण सामग्रीको अभाव, जलाशययुक्त विद्युत आयोजनाको प्रभाव क्षेत्र यकिन नहुनु मात्र होइन, मुआब्जा विवाद र ठेकेदार कम्पनीको ढिला सुस्ती लगायत कारणले आयोजनाले गति लिन नसकेको हो, जसको एउटा उदाहरण हो मध्यपहाडी पुष्पलाल लोकमार्गको बागलुङ खण्ड। सडक निर्माण गर्ने ठेकेदार कम्पनी टाट पल्टिएपछि यो सडक खण्डको काम अलपत्र परेको छ। बागलुङको अक्षतेदेखि घोडाबाँधेसम्मको सडक निर्माण गर्ने जिम्मा लिएको ठेकेदार कम्पनी सूर्य कन्स्ट्रक्सन टाट पल्टिन लागेपछि अहिले काम ठप्प छ। निर्माण सुरु भएको 2 वर्षपछि कालोपत्रे गर्ने तयारी अघि बढे पनि बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको 25 किलोमिटर सडक अझै पनि कालोपत्रे हुन सकेको छैन। मध्यपहाडी लोकमार्गको बिहु खण्डको काम 2076 कार्तिक मसान्तसम्म सक्ने गरी 2073 सालमा सम्झौता भएको थियो। जिल्लाको पश्चिम क्षेत्र घोडाबाँधे बुर्तिबाङ 64 किलोमिटर र बुर्तिबाङदेखि रुकुमको सिमाना पाती हाल्नेसम्मको 41 मध्ये 15 किलोमिटर यस वर्ष पिच हुँदा बागलुङ खण्डमा जम्मा 79 किलोमिटर कालोपत्रे भएको आयोजनाले जनाएको छ। सम्झौता गरेको मितिसम्म काम नसकिने भएपछि आयोजना कार्यालयले निर्माण कम्पनीलाई कानुन अनुसार कारबाहीको प्रक्रिया सुरु गरी स्पष्ट पारेको छ। ठेकेदार कम्पनी टाट पल्टिने अवस्थामा पुगेकाले पनि ठेक्का सम्झौता रद्द गर्नुपर्ने परिस्थिति बनेको आयोजनाको भनाइ छ।
सूर्य कन्स्ट्रक्सन कम्पनी उहाँ आफै चाहिँ समस्याग्रस्त हुनुभएको छ, समस्या फसिराख्नु भएको छ। उहाँको आफ्नो म्यानेजमेन्ट आन्तरिक समस्या, कम्पनीकै भविष्य के हुने भन्ने कुरा उहाँको अहिलेको सवालमा उहाँले काम गर्न सक्ने अवस्था भएन। उहाँले जेनतेन अलिअलि दुई चारजना मान्छे त गर्नुभएको छ, तर जुन गतिमा काम गर्नुपर्थ्यो त्यो गतिमा चाहिँ काम भएको छैन। अब तल्लोको चाहिँ नै अब काम चाहिँ म्याद चाहिँ अझै पनि छ र असारसम्ममा चाहिँ तल्लो खण्ड 12 किलोमिटर चाहिँ पिच हुन्छ। सबै आधारहरू तयार भएका छन्। सकेसम्म काम गर्ने कोसिसमा चाहिँ रहन्छौँ। त्यही पनि गर्नु भएन भने त त्यसपछि कानुन बमोजिम ठेक्काका चाहिँ भनौँ न अब डकुमेन्ट जे छन् हाम्रो करार सम्झौता मान्छे उहाँले भोग्नुपर्ने कारबाहीहरू उहाँले भोग्नु होला। त्यसपछि सबैले के गर्दाखेरि काम छिटो हुन्छ भन्नेतर्फ अब हामी छलफल छौँ। त्यति गर्दा पनि उहाँले काम गर्ने भने कानुन बमोजिम उहाँले काम नगरेको कारणले उहाँले भोग्नुपर्ने कारबाही त उहाँले भोग्नुहुन्छ।
बागलुङ घोडाबाँधे खण्डको 26 किलोमिटर र निसी खोला गाउँपालिका खण्डको 25 किलोमिटर सडक खण्ड चालु वर्षभित्रै सम्पन्न गर्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ। पर्वत खण्डमा पर्ने 24 किलोमिटर सडक भदौ पहिलो सातादेखि दमादम काम भइरहेको छ। कार्तिक मसान्तसम्म कालोपत्रे गरिसक्नुपर्ने काम अहिलेसम्म 55% मात्रै सम्पन्न भएको छ।
दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
सरकारले निकै महत्त्वका साथ अघि बढाएका आयोजना मध्ये एक हो पुष्पलाल मध्यपहाडी लोकमार्ग। कुल 1776 किलोमिटर लम्बाइ रहेको लोकमार्गको 77 किलोमिटर खण्ड बागलुङमा पर्छ। तर तोकिएको समयमै आयोजना सम्पन्न गर्न कतैबाट पनि चासो देखाइएको छैन। लोकमार्ग आयोजना कार्यालयले खानेपानीको पाइप हटाउन एक वर्ष अगाडि नै बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई 33 लाख र बिजुलीका पोल हटाउन विद्युत प्राधिकरणलाई 8 लाख दिए पनि एक वर्षसम्म हटाइएको छैन, जसका कारण पनि समयमै काम गर्न नसकिएको निर्माण व्यवसायीको गुनासो छ। उपल्लो चौरदेखि बिउसम्मको 13 किलोमिटर सडकको जिम्मा लिएको सिद्धि साई कन्स्ट्रक्सनले भने यसै आर्थिक वर्षमा काम सक्ने लक्ष्य लिएको छ। अहिलेसम्म निर्माण कम्पनीले सडक चक्लाउने, नाली पर्खाल निर्माण गर्ने लगायतका काम गरेको छ। चाडपर्वको समय परेकाले अहिले भने दुवै खण्डको काम रोकिएको छ। समयमा नै काम सम्पन्न नहुँदा यात्राका क्रममा स्थानीयले विभिन्न समस्या झेल्दै आएका छन्। बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडकले दैनिक यात्रामा समेत असहज भएको भन्दै उनीहरू छिटो काम सक्नुपर्ने बताउँछन्।
त्यो धुलोहरू छ, बिचबिचमा खाल्टोहरू छ, अनि गाडीमा जाँदा पनि एकदम गाह्रो हुन्छ। कता गाडीहरू एक्सिडेन्ट पर्छ कि भन्ने धेरै डर हुन्छ। अब नहिँडेर नि भएन, बाध्यता छ। बाटोहरू एकदम खराब छ।
जस्तो अब उता बुटीबाङको बाटो हेर्ने भने उता त्यो पिच भइसकेको छ घोडाबादीबाट होइन, त्यहाँदेखि यतातिर र उता पालातिर जानेदेखि लिएर हरेक ठाउँ चाहिँ अब कच्ची छ, धुलो छ होइन।
हजुर।
यसले गर्दाखेरि स्वास्थ्यमा पनि असर गर्छ।
छ, स्वास्थ्यमा त श्वास प्रश्वासमा नै असर गर्छ। रुगाखोकीहरू लाउने होइन, टाउकोहरू दुख्ने त्यस्तो त हुन्छ।
के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ यो बाटो?
बाटो त जति सक्दो छिटो पिच भइदिए हुन्थ्यो होइन, राम्रो भइदिए हुन्थ्यो भन्ने त चाहना त हो गरे अब।
तर भएको छैन होइन,
होइन भएन होइन, चाहना त छ नि। अब सुविधा भनेको छैन, अब कच्ची नै भए पनि जानु पर्यो।
समस्या त जति पनि छ, टाढा छ यस्तो यो गाडी आइन्न नि, यस्तो कोचाकोच हुन्छ, आफूले भने बेला पाइन्न।
यो एकछिन नभन्नु है, नबोल्नु एकछिन।
हाम्रो समस्या धेरै छ गरे छन त।
विवादित जग्गा, खानेपानीका पाइप र विद्युतका खम्बा समयमै नहटाउँदा करिब एक वर्ष निर्माणको काममा बाधा भएपछि स्थानीय प्रशासनले सहजीकरण गरेर सबै समस्या समाधान गरेको थियो। सबै समस्या समाधान गर्दा समेत ठेकेदार कम्पनीले काम सक्ने अवस्था नरहेकाले म्याद थप नगरी तत्कालै सम्झौता रद्द गरेर कम्पनीलाई नै कालो सूचीमा राख्न जनप्रतिनिधिले माग गरेका छन्। सबै समस्या समाधान गर्दा समेत तोकिएको समयमा काम नगर्ने निर्माण कम्पनीको नियत नै खराब रहेको उनीहरूको आरोप छ।
अब के होला, रद्द हुन्छ त्यसको?
होइन, हामीले अब आज बिहान पनि मेरो यसको सन्दर्भमा इन्जिनियरसँग कुराकानी भएको थियो। उप इन्जिनियर पनि अब यसरी काम गर्न सक्दैन भन्ने निष्कर्षमा आउनुहुन्छ। यसको बारेमा सडक विभागको महानिर्देशकसँग पनि मेरो कुराकानी भइसकेको छ। हामी यथास्थितिमा यो कम्पनीको ठेक्का सम्झौता थप्न सक्दैनौँ र मेरो त प्रश्न भनाइ के छ भने ठेक्का सम्झौता तोड्ने कुरा त एउटा पार्ट हो, तर एकपटक थपेर पनि काममा प्रगति नदेखाएको कारणले यो कम्पनीलाई ब्ल्याकलिस्टै गर्नुपर्छ भन्ने मेरो यसमा प्रश्न मान्यता छ र सम्भवतः ब्ल्याकलिस्टकै ढङ्गले पनि हामीले सिफारिस गर्नुपर्छ भन्ने लागेको छ।
यता निर्माण कम्पनीले माटो खोस्रेर छाडेपछि वर्षाभर हिलाम्मे भएर सडक अवरुद्ध हुने समस्या भोगेका यात्रुले हिउँदको समयमा सडक छेउमा थुपारिएका माटो सहितको ग्राभेलका कारण धुलाम्मे भएर सास्ती खेपिरहेका छन्। मध्यपहाडी लोकमार्ग निर्माण सम्पन्न भएपछि आय आर्जनमा सकारात्मक परिवर्तन हुने आश राखेका स्थानीय भने आयोजना अलपत्र पर्दा निराश बनेका छन्।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।